सरुवा प्रणालीमा जे चाहिँ व्यथितिहरू छन् अहिले खास गरी त्यही विषयमा धेरै प्रश्नहरू पनि उठेका छन्। सरुवामा चाहिँ एक एक महिनामा सरुवा, एक एक महिनामा मात्रै होइन, प्रत्येक दिन सरुवा, प्रत्येक दिन चाहिँ जे सरुवा हुने बढुवा हुने कुरामा पनि असाध्यै एउटा पुरै अलि एउटा नीतिमा टेकेर नहुने, ऐनमा हाम्रो भइरहेको ऐनमा टेकेर नहुने त्यस्तो खालको अवस्था छ। त्यसलाई हामीले कसरी चाहिँ प्रश्नै नउठ्ने बनाउन सक्छौँ त, यो प्रेडिक्टेबल कसरी बनाउन सक्छौँ? म आज यहाँ छु, त्यस पछाडि म जाने, म अहिले कमा छु, त्यस पछाडि खमा जाने हो, त्यसपछि गमा जाने हो, त्यसपछि फेरि फर्केर कमा आउने हो भनेर यो प्रेडिक्ट गर्न सकोस्, पहिल्यै अनुमान गर्न सक्ने स्थिति बनोस्। प्रत्येक कर्मचारीहरूले प्रेडिक्टेबल होस् सरुवा चाहिँ। आज फिजिकल्ली गएर चाहिँ यहाँ सचिवलाई भेटेपछि, सहसचिवलाई भेटेपछि, कर्मचारी प्रशासनका चाहिँ सहसचिवहरूलाई भेटे पछाडि, मन्त्रीलाई भेटे पछाडि मेरो काम बन्छ भनेर जे जस्तो मनोविज्ञान छ त्यसलाई अन्त्य गर्नुपर्छ। फिजिकल्ली चाहिँ मन्त्रालयमा धाउने, नेताहरूकोमा धाउने, कर्मचारीहरूलाई, माथिल्लो तहको कर्मचारीहरूलाई भेटेर भन्ने, त्यसो गरे मात्रै मेरो काम बन्छ भन्ने खालको त्यो त अन्त्य गर्नुपर्छ।